अस्पतालको बारेमा म सानो ब्रिफिङ गर्छु। त्यसपछि हाम्रो औपचारिक रूपमा छलफलको कार्यक्रम पनि छ, त्यो कुरा त्यतिखेर खुला छलफलमा आफ्ना कुराहरू राख्न सकिन्छ। मैले मेरो परिचय दिइसकेको छु। म चाहिँ डाक्टर जगदीश जोशी हो र अहिले म महाकाली प्रादेशिक अस्पतालमा प्रमुख मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा कार्यरत छु। अस्पतालको विकासक्रम हेर्ने हो भने हामी सबैलाई थाहा भएको कुरा हो, भीमदत्त नगरपालिकाको 18 नम्बर वडामा यो अस्पताल फैलिएको छ। 5 बिघा 15 कट्ठा जमिन हामीसँग छ। विक्रम सम्वत 2020मा एउटा सानो प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा यो अस्पताल सुरु भएको हाम्रो रेकर्डमा छ। त्यसपछि 2031 सालमा 25 शय्याको जिल्ला अस्पतालको रूपमा यसलाई चाहिँ स्तरोन्नति गरियो र 2043मा 50 शय्याको अञ्चल अस्पतालको रूपमा विकास भयो। 61मा समितिले 50 शय्या थप गरी महाकाली अस्पताल भनेर त्यतिखेर सञ्चालनमा ल्याए, 50-50 गरेर 100 बेड। र 78मा सङ्घीयतापछिको कुरा हो, यो चाहिँ अञ्चल अस्पतालबाट चाहिँ महाकाली प्रादेशिक अस्पतालको रूपमा चाहिँ सञ्चालन हुँदै आएको छ। यो मैले भनिहालेँ, यहाँ हेर्नुहोस्, तथ्याङ्कमा हेर्दाखेरि हजुरहरूले यो 50 शय्याको अञ्चल अस्पताल 2043 सालमा बनाएको छ, हेर्नुहोस्, 46 सालभन्दा पनि अगाडिको कुरा हो। त्यसपछि समितिले आफ्नै स्रोतमा चाहिँ 50 बेड थपेको छ, 100 बेड। अहिले कुरा गर्ने हो भने हामीसँग 106को हाराहारीमा बेडहरू छन्, त्यति चाहिँ सञ्चालनमा भइरहेको छ भन्ने कुरा यो तथ्याङ्कले पनि देखाउँछ। अब दरबन्दीको अवस्था हेर्ने हो भने सरकारी स्वीकृत भनेको त खालि फेरि 50 बेड मात्रै हो, अनि त्यो 50 बेडको स्वीकृत दरबन्दीको हामी यहाँ कुरा गरिरहेका छौँ। बाँकी 50 चाहिँ समितिबाट भएको हुनाले समितिको आफ्नो स्रोतबाट सञ्चालन हुन्छ। यहाँ तपाईँले हेर्नुभयो 11 तहको प्रमुख मेसु छन्, विशेषज्ञ चिकित्सकहरू 11जना हुनुपर्ने हो। अनि त्यस्तै सरी विशेषज्ञ चिकित्सक 11 तहको चाहिँ 3जना हुनुपर्ने हो। त्यस्तै अन्य विशेषज्ञ चिकित्सक 9-10 तहको भनेको उपसचिव लेभलको हो, त्यो चाहिँ 15जना हुनुपर्ने हो। तर यतातिर तपाईँले हेरिदिनुहोस् पूर्ति कति छ भन्दाखेरि प्रमुख मेसुमा एकजना म भएँ, विशेषज्ञ चिकित्सक 3जनामा चाहिँ यो अहिले डाटा गर्नु पर्ला, 2जना डाक्टर आइसक्यो है, ए सरी 11मा आएको छैन, नौमा, 11मा रिक्त नै छ, 3जनामा 3जना रिक्त छन्।
नौमा।
प्रमेशु एकजना हुनुभयो, विशेषज्ञ चिकित्सक 9-10 तहकोमा 15जना हुनुपर्नेमा 2जना चाहिँ पूर्ति भएको छ। अस्ति भर्खरै मसँगै सँगै आउनुभयो, 13जना रिक्त छन्। त्यस्तै तपाईँ नर्सिङ प्रशासक पनि रिक्त थियो, अस्ति म आउने क्रममा आइसकेपछि नै उहाँ आउनु भएको छ, एकजनाको अहिले पूर्ति भएको छ। मेडिकल अधिकृत हालसालै पूर्ति भएको छ 6जना, डेन्टल सर्जन पनि पूर्ति भएको छ, मेडिकल ल्याब टेक्नोलोजिस्ट भन्ने हो 7-8 तहको, त्यहाँ पनि पूर्ति हुनुहुन्छ। नर्सिङ अधिकृत 2जनामा एकजना अझै खाली छ, अनि ल्याब टेक्निसियन 5, 6, 7को एकजनामा हामीसँग चाहिँ पूर्ति भइसकेको अवस्था छ। रेडियोग्राफर चाहिँ दरबन्दी सङ्ख्या 1 पूर्ति 1 भइसकेको छ। स्टाफ नर्स 18मा 17 छ, एकजना खाली। अरू लगभग तलकोहरू चाहिँ लगभग पूर्तिको अवस्थामा छ। केही तपाईँको हेर्ने हो भने स्टाफ नर्स एकजना कमी रहेछ, हेल्थ असिस्टेन्ट पनि अझै एकजना खाली रहेछ, डार्क रुम असिस्टेन्ट भनेको एक्सरेको हो, अझै एकजना खाली हुनुहुँदो रहेछ, हाउस किपरमा पनि एकजना। यो थाई दरबन्दीको कुरा गरेको। अब यही तथ्याङ्कबाट पनि हजुरहरू सहजै अनुमान गर्न सक्नुहुन्छ, सरकारको 50 बेडको अस्पताल 43 सालमा नै स्वीकृत भयो, अञ्चल अस्पतालको रूपमा हुँदाखेरि यो दरबन्दीको। भनेपछि अहिले त हामी धेरै पर आइसकेका छौँ, प्रादेशिक अस्पताल नै भइसकेका छ, दरबन्दी पुनः संरचना भएको छैन, ओएनएम हुनुपर्ने हो खास होइन। अब तपाईँहरू धेरै सञ्चारकर्मीहरू हुनुहुन्छ, तपाईँहरूलाई धेरै कुराहरू ठोकिन्छन् होइन, महाकालीमा यो भएन त्यो भएन यो भएन भन्ने थुप्रै कुराहरू छन्, कतिपय कुरा भएका पनि छन्, कतिपय कुरा हुन बाँकी छन्, तर नहुनका पछाडिका कारणहरू यी पनि हुन्। प्रमुख कारण चाहिँ हाम्रो एक त अहिलेको जनसङ्ख्याको अनुपातमा यो सङ्गठन संरचना तयार गरिएको छैन। 43 सालदेखि त्यो सङ्गठन संरचना छ, र त्यसमै पनि त्यही सङ्गठन संरचना अनुसारको थायी दरबन्दीका चिकित्सक र स्वास्थ्य कर्मीहरू पूर्ति भएका छन्।
भनेपछि त हामीले आउटपुट त दिन सक्दैनौँ नि। यो पनि एउटा कारण हो भनेर मैले यहाँ दर्शाउन खोजेको हो। तर त्यति भनिरहँदा मैले अर्को कुरा भनाउन छोड्नु हुँदैन, यो त्यही नै आएको छ। त्यही हो, हामीसँग प्रशासनिक कुराका आएका छन्। प्रशासनिकमा पनि अझ हेर्नुहोस्, लेखा अधिकृत मै छ। यो के हो? लेखा रिक्त दुईटा हो यो दरबन्दी सङ्ख्या एउटा।
रिक्त। अहिले दरबन्दी।